गइसकेको राज संस्था जरुरी थिएन नेपालमा। र एकछिनलाई मानौ यी नेताले भने बमोजिम सिङ्गापुर यिनीहरूले बनाइदिएको भए म पनि यो सिङ्गापुर बनाउने नेताको फोटो कोठामा राखेर आफ्नै व्यवसाय गर्थेँ। हाम्रा चाहिँ प्रधानमन्त्री जाँदा बेलायतकी प्रधानमन्त्रीले 5 मिनट खालि फोटो खिचाउन मात्रै भेट्नुभयो। अहिले हाम्रा नेता चाहिँ त्यो ठाउँमा औषधि गर्न जाँदैनन्। छिरिक्क भयो नेता विदेश जान्छ, आराम गर्नु पर्यो विदेश जान्छ, श्रीमतीको लागि आराम गर्नु पर्यो चाहिँ विदेश जान्छ। पुष्पकमल दाहाल चाहिँ दुबईमा भारतसित कुरो गर्न गएका हुन् र प्रधानमन्त्री सिङ्गापुरमा चीनसँग कुरो गर्न गएका हुन्। र नेपालमा अहिले के सुनिराखेको छु भने म यी नेता, यी व्यवस्था र अहिले राज्य चलाउँदाखेरि भारत र चीन दुइटै असन्तुष्ट छन्। मैले एक झापड कसैलाई हिर्काएको पनि छैन, खाएको पनि छैन भन्नुभयो।
खाएको पनि छैन।
अब प्रश्न के उठ्यो भने यो जुन चाहिँ उहाँले जुन सशस्त्र आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो, त्यो जनयुद्ध त उहाँले गरेको होइन रहेछ नि। म अर्ध पागल भएर चाहिँ यो के हो भने जनयुद्धमा गएँ। अब अर्ध पागलले गरेको जनयुद्धको परिणाम के आउँछ त? राम्रो आउँछ त? अहिले आयो त परिणाम राम्रो आयो। जसले 5-10 वर्ष पछाडिको कुरो सोच्न सक्दैनन् र त्यस्ता मान्छेले बनाएको संविधान र त्यस्ता मान्छेले ल्याएको व्यवस्था कसरी टिक्छ? झन्डा फेरिदिन्छु भन्ने मान्छेलाई पनि विश्वास गरेर भोट हाले, तर भोट हाल्दा पनि यत्रो दुई तिहाईको सरकार आउँदा पनि भ्रष्टाचार बाहेक केही पनि भएन। यो दुई तिहाईको सरकार पनि खुट्टा हल्लिन थाले। सिङ्गापुर र तपाईँ दुबई जानुपर्न थालिसक्यो सरकार टिकाउन। बालुवाटारको जग्गा यत्र आइराखेका छन्, जग्गा मिलाइदिए गरिदिए बापत मात्रै 23 रोपनी जग्गा लिएको भन्ने आइरहेको छ। किन कारवाही हुँदैन?
बालकृष्ण सर, यहाँलाई स्वागत छ PNP खबर.com मा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
अब नेपालको लागि नेपाली अभियानबाट स्थायी संस्थाको कुरा लिएर राजाको कुरा अगाडि ल्याइरहनु भएको छ तपाईँहरूले। पछिल्लो समय अहिले सत्तासीन दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि जति पनि राजावादीहरू छन् तिनीहरू जसरी सलबलाइरहेका छन् फोहोरको डङ्गुरमा मिल्काउनु पर्ने भनेर अभिव्यक्ति दिइरहनु भएको छ नि। किन तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ यो मुलुक, यतिका वर्ष भइसक्यो, फेरि स्थायी संस्थाको पक्षमा किन कुरा गर्दै हुनुहुन्छ?
अब यो कस्तो भयो भने यो राम्रो भएको भए यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जम्मै नेपालीलाई धनी बनाइदिएको भए, नेपालीको मान मर्यादा संसारमा उच्च भएको भए, जम्मै 80 लाख नेपालीले रोजगार पाएको भए र शान्ति सुरक्षा लगायत देशको चाहिँ जुन राष्ट्रियता सम्वर्धन भएको भए गइसकेको राज संस्था जरुरी थिएन नेपालमा। र एकछिनलाई मानौ यी नेताले भने बमोजिम सिङ्गापुर यिनीहरूले बनाइदिएको भए म पनि यो सिङ्गापुर बनाउने नेताको फोटो कोठामा राखेर आफ्नै व्यवसाय गर्थेँ। तर दुर्भाग्य के भयो भने भने एउटा गरे अर्को। उदाहरणका लागि माओवादीको जो पुष्पकमल दाहालको कुरो गर्नुभयो, पुष्पकमल दाहाल संसदीय व्यवस्थाको विरुद्धमा उहाँहरूले 17,000 मान्छे मार्नुभयो। उहाँहरूको तर्क के थियो भने संसदीय व्यवस्था भनेको चाहिँ कुकुर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, यो संसदीय प्रणाली खारेज गर्नुपर्छ भनेर उहाँले आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो। यति बढी काङ्ग्रेसका मान्छे मरे, यति बढी माओवादीका मान्छे, के अरे एमालेका मान्छे मरे, माओवादीका पनि मरे। तर अहिले पुष्पकमल दाहाल अथवा माओवादी जुन पोइन्टबाट उहाँले जनयुद्ध गर्न थाल्नुभएको थियो त्यही पोइन्टमा आइपुग्नुभयो। कुन पोइन्ट भन्दाखेरि संसदीय व्यवस्थाको विरुद्धमा झन् उहाँले आन्दोलन गर्नुभयो, तर अहिले आफू आएर संसदीय व्यवस्थैमा आइपुग्नुभयो। उहाँले भने बमोजिमको कुरो भयो त नेपालमा। त्यसैले अब नेपाली जनताले के भन्न थालेका छन् भने 17,000 मान्छे के का लागि मरे, यत्रा विकासका संरचना के का लागि ध्वस्त भए, र हिजो ब्याङ्कको लुटेको, मान्छेको सम्पत्ति लुटेको, ती मान्छे घाइते भएका, त्यसको औचित्य के हो? एमाले र काङ्ग्रेसै हुनु थियो भने, संसदीय दलै हुनु थियो भने हिजो त उहाँहरूको संसदीय दल बनाएर पार्टी बनाएर एकता केन्द्र जस्तो चुनाव लड्या भए भइहाल्थ्यो भन्ने मान्छेहरूको तर्क गराइछ।
अब जस्तो तपाईँले अघि उठाउनुभयो, राज संस्थाको समयमा थिए त जनताहरू धनी, सुखानुभूति गर्न पाएका थिए त जनताले?
होइन, धनी थिएनन्, होइन, यस्तो थियो, कस्तो थियो भने योभन्दा राम्रो थियो। योभन्दा राम्रो भनेर कसरी भन्छु भने अब तुलना गर्ने बेला के भयो भने 30 वर्ष पञ्चायतले शासन गर्यो। 30 वर्षको बिचमा चाहिँ तपाईँको वैदेशिक ऋण 7,000 थियो। हाम्रा नेता के भन्थे भने पञ्चायतले 7,000 ऋण लगायो, अहिले प्रसुति गृहमा कोही मान्छे जन्मिँदैछ भने त्यसले 7,000को ऋणको थैली बोक्नुपर्छ भन्थे।
हजुर।
अहिले त्यो ऋण 39,000 चान्चुन पुगेछ। 7,000 विकासको ऋणमा भएका विकासका संरचना हेर्न सकिन्छ। अहिले यो 30 वर्ष अथवा 46 सालबाट 76सम्ममा भएका विकासका संरचना हेर्न सकिन्छ। उहाँहरूले पञ्चायतले बनाइदिएका 40वटा उद्योग पनि बेचेर खानुभयो। एकछिनलाई मानौँ उहाँहरूले अहिले 40वटा उद्योगको ठाउँमा 80वटा उद्योग स्थापना गरिदिएको भए, यस्ता महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग जस्ता राजमार्ग चाडा बनाइदिएको भए, हिजो 46 सालमा 5-6 हजार मात्रै वैदेशिक रोजगारमा मान्छे जान्थे, अहिले 80 लाख चान्चुन चाहिँ वैदेशिक रोजगारमा छन्। त्यसमध्ये पनि महिला केटीहरू पनि बढी संसारमा देखिन्छन्।
राजतन्त्रको समयमा पनि धेरै मानिसहरू वैदेशिक रोजगारीमा थिए।
कम कम होइन, 6,000मा थिए, अघि मैले भन्दै 6,000 थिए। त्यो 6,000 घटाइदिएर ती 80 लाखलाई रोजगारी दिएको भए र नेपालमा शान्ति सुव्यवस्था गरिदिएर पुरै विकास चाहिँ तपाईँको गरिदिएको भए अब राजतन्त्रको जरुरी थिएन। तर हिजोभन्दा हामी पछाडि धकेल्यौँ। हिजो हेर्नुहोस्, संसारमा नेपालीको यति ठुलो प्रतिष्ठा थियो। बेलायतकी महारानी त्यतिखेरका राजा महेन्द्रलाई बेलायतको भ्रमण गर्दा रेल स्टेसनसम्म लिन स्वागत गर्न आइन्।
हजुर।
अहिले फेसबुकमा देखिन्छ, भेषबहादुर थापाले लेखेको किताबमा राजा वीरेन्द्रको अमेरिका भ्रमणमा अमेरिकाको राष्ट्रपति त्यतिखेर कार्टर जस्तो लाग्छ मलाई, ती राष्ट्रपति एयरपोर्टमै भेट्न आए, स्वागत गर्न आए र यति ठुलो सम्मान भयो। अहिले त्यो सम्मान नेपालको छ त? हाम्रा चाहिँ प्रधानमन्त्री जाँदा बेलायतकी प्रधानमन्त्रीले 5 मिनट खालि फोटो खिचाउन मात्रै भेट्नुभयो। हाम्रा प्रधानमन्त्री यसरी विदेश जानु र त्यतिखेरका राजा महाराजा पनि बिरामी हुन्थे। त्यतिखेर औषधि उपचार गर्नलाई वीर हस्पिटलमा भिआइपीका लागि छुट्टै वार्ड थियो। राजाहरूका अपरेसन लगायत राजा राजपरिवारका मान्छेलाई अपरेसन त्यही ठाउँबाट भयो। तर अहिले हाम्रा नेता चाहिँ त्यो ठाउँमा औषधि गर्न जाँदैनन्। छिरिक्क भयो, नेता विदेश जान्छ, आराम गर्नु पर्यो विदेश जान्छ, श्रीमतीकोलाई आराम गर्नु पर्यो चाहिँ विदेश जान्छ।
अब यो विदेश भ्रमणको यहाँ कुरा गरिरहँदा अहिले पछिल्लो समय जसरी पूर्व राजाको सक्रियता बढिरह्यो भनिरहँदा चाहिँ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुबई जानुभयो, लगत्तै फेरि स्वास्थ्य उपचारको लागि केपी शर्मा ओली प्रधानमन्त्री पनि सिङ्गापुर जानुभयो, अहिले पूर्व राजा फेरि थाइल्यान्डमा हुनुहुन्छ। यो विदेश भ्रमणलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यो कस्तो छ भने
पछिल्लो समय जसरी राजावादीको सक्रियता बढ्यो, पूर्व राजाको पनि सक्रियता बढ्यो भनिरहँदा सत्ता परिवर्तनको विषय पनि आइरहँदा केही समय अगाडि भारतीय गुप्तचर संस्थाका प्रमुख नेपाल भ्रमण, यो सबै विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
अब पहिलो हाम्रो के हो भने 7 सालको क्रान्ति, 7 सालको क्रान्तिको तपाईँको अन्तिम निर्णय दिल्ली सम्झौताबाट भयो। त्यस पछाडिबाट कम्युनिस्टले जुन यो 62-63 सालमा गणतन्त्र ल्याउँदा 12 मध्ये दिल्ली सम्झौता गरे। नेपालका कम्युनिस्ट र नेपालका काङ्ग्रेस जम्मै कहाँबाट चलेका थिए भन्ने कुरो प्रयोगशाला नामको किताब पढो भने त्यो कुरो खुल्छ। अब जहाँसम्म अब अहिले चाहिँ प्रधानमन्त्री मलेसिया के अरे सिङ्गापुर जाने, अब ऊ चाहिँ प्रचण्ड अर्को देश जाने, अब पूर्व राजा पनि थाइल्यान्ड गएका छन्। अब उनी त नागरिक हुन्, नागरिक भएको कारणले आफ्नो समयअनुसार पैसा अनुसार घुम्न पाइन्छ, त्यसमा केही भएन।
भए पनि यो समय ठ्याक्कै यही समयमा उहाँको भ्रमणलाई चाहिँ कुनै विषयबाट हेर्न सकिन्छ?
तर अब एउटा चाहिँ के हो भने केही न केही खिचडी चाहिँ पाकिराखेको छ, खिचडी पाकिरहेको छ। र अर्को एउटा म बारम्बार भन्ने गर्छु, नेपालीले हरेक 10 वर्षमा परिवर्तन खोज्छ, राम्रो नभएको अवस्थामा। 7 सालदेखिको इतिहास छ। अहिले पनि राम्रो भइदिएको भए, अघि मैले भने नि, नेताले भने बमोजिमको काम गरिदिएको भए, नेपाल सम्पन्न भएको भए, नेपालीको इज्जत मान प्रतिष्ठा विदेशमा रहेको भए, ती 80 लाख नेपालमा यहाँ आएको भए अब नेपाली जनताले परिवर्तन खोज्दैनथे। तर के भयो भने केही पनि नभएको कारणले परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अब यही परिवर्तनको लागि सायद अब चाहिँ पुष्पकमल दाहाल कुनै देशका मान्छेलाई भेट्न त्यहाँ जानुभयो, नेपालमा भेट्दा कुनै हल्ला हल्ला हुन्छ भनेर, र चाहिँ प्रधानमन्त्री आरामका नाममा र औषधि उपचारका नाममा सिङ्गापुर जानुभयो।
यसको पछाडिको नेपालको मैले बारम्बार भन्ने गर्छु, यो 62-63 सालको आन्दोलनले नेपालको राजकीय शक्ति चाहिँ विदेशमा पुर्यायो। पहिले नेपालको राजकीय शक्ति भनेको राज्य चलाउने अधिकार, राज्य चलाउने अधिकार नारायणहिटीमै थियो। मन्त्री खानु पर्यो नारायणहिटीमै भन्न जान्थे, मन्त्री नियुक्ति नारायणहिटीबाटै हुन्थ्यो, न दिल्ली जानु पर्थ्यो, न सिङ्गापुर जानु पर्थ्यो, न चाहिँ तपाईँको दुबई जानु पर्थ्यो। अब अहिले चाहिँ यो दुई तिहाईको सरकारलाई टिकाउन पनि कहिले दिल्ली जानु परेको छ, कहिले सिङ्गापुर जानु परेको छ, कहिले दुबई जानु परेको छ। यसको हामीहरूले बारम्बार भन्ने गरेको राजकीय
यो अहिले सरकार चाहिँ जान लाएर फेरि पुरानै व्यवस्था फर्किन लागेको भएर चाहिँ यो भ्रमण भएको थियो अध्यक्षद्वयको नेकपाको।
अब मान्छे त्यस्तोमा पनि शङ्का गर्छन्। अब यो चाहिँ यथार्थ के हो भने पुष्पकमल दाहाल चाहिँ दुबईमा भारतसित कुरो गर्न गएका हुन् र प्रधानमन्त्री सिङ्गापुरमा चीनसँग कुरो गर्न गएका हुन्। र नेपालमा अहिले के सुनिराखेको छु भने म यी नेता, यी व्यवस्था र अहिले राज्य चलाउँदाखेरि भारत र चीन दुइटै असन्तुष्ट छन्। भारतले के भन्ने गरेको छ अरे भने 12 बुँदे दिल्ली सम्झौतामा नभएका कुरा, 12 बजे दिल्ली सम्झौतामा गणतन्त्रका कुरा पनि थिएन, खालि सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, धर्मनिरपेक्षको कुरो थिएन, सङ्घीयताको कुरो थिएन। यो नभनेका कुरा तिमीले कसरी ल्यायौ भनेर यी दलहरूलाई प्रश्न गरिराखेका छ भन्ने मैले सुन्छु। र अर्को चीन पनि के गर्दैछ भन्दाखेरि चाहिँ तपाईँको उसलाई पनि यो देशमा चाहिँ के अरे बाट असुरक्षा महसुस भइरहेको छ। अहिले चाहिँ इन्डो पेसिफिकका नाममा अमेरिका धेरै भित्रसम्म छिरिरहेको छ। केही दिन अगाडिका सञ्चार माध्यमले के भने भने अमेरिकाले चीन र उत्तर कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेपणास्त्र राख्दैछ भनौँ। त्यो कुन ठाउँ हो? त्यो नेपाल हो कि होइन? दक्षिण एसिया भनेको छ।
हजुर।
अब त्यो भएको कारणले यहाँ के हो भने चीन पनि असन्तुष्ट देखिन्छ, भारत पनि असन्तुष्ट देखिन्छ। त्यो असन्तुष्ट भएको कारणले यी दुईटालाई होइन तिमीले भनेको कुरा हामी पुरा गरिदिन्छौँ भनेर पुष्पकमल दाहाल र प्रधानमन्त्री चाहिँ विदेश गएका भन्ने केही मान्छेको आशंका छ। र यसको के हो भने अब केही समय पछाडि यो खुल्छ। र जहाँसम्म तपाईँले हामीहरूले जुन नेपालका लागि नेपालीले स्थायी संरचना भन्यो, त्यो तपाईँहरू किन भन्नुभयो?
अनि यसबिचमा अब पूर्व राजाको थाइल्यान्ड भ्रमण लगत्तै हिमानी पनि थाइल्यान्ड गएको कुरा आएको छ, थाइल्यान्ड र सिङ्गापुर।
अब त्यो पनि छ। अब स्वाभाविक रूपमै भन्नुहोस् न, तपाईँको त्यो प्रयोगशाला नामको किताब पढ्दा पुष्पकमल दाहाल नेपालमा सत्तामा आउनको लागि भारतीय खुफिया एजेन्सीको सहयोगमा यहाँ चाहिँ के हो भने अपरेसन गरेका रहेछन्।
हजुर।
यहाँ जुन युद्ध छ र अस्ति एउटा उहाँले नै के भन्नुभयो भने मैले एक झाप्पड कसैलाई हिर्काएको पनि छैन, खाएको पनि छैन भन्नुभयो।
स्वतन्त्र खाएको पनि छैन।
अब प्रश्न के उठ्यो भने यो जुन चाहिँ उहाँले जुन सशस्त्र आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो, त्यो जनयुद्ध त उहाँले गरेको होइन रहेछ नि, त्यो जनयुद्ध त अर्कैले गरिदिएर रहेछ। होइन भने कम्युनिस्टको एउटा के हो भने सुप्रिम, उहाँ त कमान्डर, सुप्रिम कमान्डर भनेको आफ्नो नेता अगाडि नहिँडिकन उहाँका कार्यकर्ता हिँड्दैनन्। त्यसले के एउटा शङ्का जन्मायो भने उहाँले 17,000 मान्छे मारेको होइन, उहाँका नाममा उहाँका कबरमा अरू नै कसैले मारेर तपाईँको त्यतिखेर युद्धका बेलामा यहाँ चाहिँ तपाईँको पत्र पत्रिकामा आउने गर्थ्यो नेपालीभन्दा अग्ला ठुल्ठुला मान्छे जसले त्यहाँ मरेपछि चाहिँ तिनीहरूको टाउको काटेर लाने अनि त्यसको जिउ चाहिँ अग्लो अग्लो जिउ थियो भनेर। यसले त झन् अरू शङ्का जन्मायो। र यो चाहिँ के रहेछ त भन्दाखेरि पुष्पकमल दाहाल अथवा माओवादीले गरेको जनयुद्ध होइन रहेछ, माओवादीका नाममा अरू कसैले, अरू कुनै देशका मान्छेले नेपाललाई समाप्त पार्नका लागि गरिएको यो जनयुद्ध रहेछ। त्यसैले यसले त झन् पुष्पकमल दाहालले मैले यत्रो गरेर चाहिँ यहाँ चाहिँ गणतन्त्र र लोकतन्त्र ल्याएँ भन्ने जुन उहाँको अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति उहाँको जुन यो म चाहिँ एक झाप्पड कसैलाई हानेको पनि छैन, कसैले मलाई हानेको पनि छैन भनेका कारणले उहाँले सकार मात्रै गरेको रहेछ। र अर्को उहाँ के भन्नुभयो भने म अर्ध पागल भएर चाहिँ यो के हो भने जनयुद्धमा गएँ। अब अर्ध पागलले गरेको जनयुद्धको परिणाम के आउँछ त? राम्रो आउँछ त? अहिले आयो त परिणाम राम्रो आयो। उहाँले त आफ्नो पागलपन चाहिँ 17,000 नेपाली मान्छेलाई पागलपनको चाहिँ के भने र यो त नेपाली जनताले अब खोज्नुपर्ने हो।
उहाँले त सँगसँगै अब सङ्घीयता एउटा किसिमको बिउ रोपेका थियौँ, फल्यो अर्कै भनेर पनि भन्नुभएको।
हो, त्यो त म बारम्बार भन्ने गर्छु नि, धतुरो रोपेर गुलाब फुल्दैन। उहाँले यो धतुरो रोपेको थियो। यो देशमा सङ्घीयता पनि जरुरी थिएन, यो देशमा धर्मनिरपेक्ष पनि जरुरी थिएन, यो देशमा 12 बुँदे दिल्ली सम्झौता गर्दा त उहाँले राजतन्त्रलाई हटाउँछु भनेको थिएन नि। खालि सक्रिय राजतन्त्र जुन राजा प्रधानमन्त्री भए त्यो राजा प्रधानमन्त्री भएको सक्रिय राजतन्त्र चाहिँ हटाउँछु भनेको थियो। त्यही कारणले मैले एउटा सोचेँ, अर्को आयो। अब हामी
यी सबै चाहिँ फेरि दुबई भ्रमणपछि मात्रै आएका अभिव्यक्तिहरू हुन् नि।
हो, अब यसले के देखाउँछ त भन्ने मैले जुन बारम्बार भन्ने गरेको छु, नेपाल परिवर्तनको सङ्घारमा पुग्यो है, परिवर्तन हुन्छ भन्ने कुरो त पुष्पकमल दाहालको अभिव्यक्तिले देखाउँछ। र उहाँले जुन अर्ध पागलको चाहिँ अवस्थामा उहाँले जुन जनयुद्ध घोषणा गराएर 17,000 मान्छे मार्नुभयो, जसको परिणाम अहिले नेपालले भोगिरहेछ, एउटा सकारात्मक काम भयो त? त्यसैले म बारम्बार के भन्नुपर्छु भने 12 बुँदे दिल्ली सम्झौताको जगमा उठिएको यो व्यवस्था, त्यतिखेर उहाँले के रोप्नुभयो? धतुरो रोप्नुभयो। अहिले नेपाली जनतालाई के अपेक्षा बाँड्नुभयो? गुलाब फुल्छ भन्नुभयो, अहिले धतुरो फुल हो। अब उहाँ के भन्दैन हुन्छ नि, आए हामीहरूले त यो चाहेको होइन नि त। अब जब चाहेको होइन भने अहिलेका व्यवस्थाको तिनवटा पिलर यो संविधानको, एउटा सङ्घीयता, एउटा धर्मनिरपेक्ष, एउटा गणतन्त्र। त्यसमध्ये एउटा पिलर समाप्त भयो भने यो व्यवस्था समाप्त हुन्छ। एउटा पिलर भत्कियो भने उहाँले एउटा यो चाहिँ सङ्घीयता यो रूपमा जुन मैले कल्पना गरेको होइन भनिसकेपछि त यो व्यवस्था त असफल भइसक्यो, यो संविधान असफल भइसक्यो र यी नेता असफल भइसके। एकछिनलाई भन्नुहोस्, अमेरिकामा संविधान बनाउँदा 200-250 वर्ष अगाडि जसले संविधान बनायो, 200-250 वर्ष पछाडिका समस्याको समाधान गर्ने गरी बनायो। अमेरिकामा संविधान परिवर्तन गरिएको छैन। यी यस्ता नेता जसले 5-10 वर्ष पछाडिको कुरो सोच्न सक्दैनन् र त्यस्ता मान्छेले बनाएको संविधान र त्यस्ता मान्छेले ल्याएको व्यवस्था कसरी टिक्छ? त्यसको जग पनि के अर्ध पागल भएर जनयुद्धमा गएको, अर्ध पागलबाट भएर जनयुद्धमा गएका मान्छेले बनाएको संविधान, ल्याएको व्यवस्था र ल्याएको सङ्घीयता र ल्याएको धर्मनिरपेक्ष कसरी टिक्छ? त्यसैले मैले के भने भने यो तिन परिवर्तन भन्दा पनि असफल भइसके भन्दैछु म।
यहाँ व्यवस्था नै परिवर्तन हुँदैछ नेपालमा।
यो व्यवस्था, यो संविधान असफल भइसक्यो, यी नेता असफल भइसके, यी पार्टी असफल भइसके। अब नेपाली जनताले यो तिनटै कुराको विकल्प खोज्नुपर्छ। अब नेपाली जनता तिनटै कुराको विकल्पमा पुगिसके। अघि मैले ऐतिहासिक कुरो भने, हरेक 10 वर्षमा परिवर्तन खोज्छ।
तर नेपाली जनताले त निरङ्कुश राजतन्त्र चाहेका छैनन्।
जसले परिवर्तन गरायो होइन छैन, त्यो त निरङ्कुशता हुँदै हुँदैन। जहाँसम्म राजतन्त्रको संसारको इतिहास हेर्नुहोस्, जुन जुन राजतन्त्रले अधिकार प्रयोग गर्न खोज्यो त्यो राजतन्त्र बिदा भयो। यहाँ पनि राजा, पूर्व राजा ज्ञानेन्द्रले आफू प्रधान राजा हुँदा हुँदै प्रधानमन्त्रीको हैसियत ग्रहण गरेपछि यो समस्या आयो। अब पनि सक्रिय राजतन्त्रको सम्भावना छैन। अब हामीहरूले के भन्यौँ भने संसारमा गणतन्त्र चलेको पनि छ, तर नेपालमा किन गणतन्त्र चलेन त भन्दाखेरि यसका तीन चारवटा आधार छन्। एउटा, यो देशका पार्टी कि चीनमुखी छ कि भारतमुखी छ। चीन र भारतको बिचमा मित्रता छैन। यहाँ चीनमुखी सरकारमा आयो भने भारत के भन्छ भने चीन चाहिँ काठमाडौँमा आइपुग्यो, पेकिङ।
अहिलेको सरकार चीनमुखी कि भारतमुखी?
अहिले चीनमुखी भन्छन् उनीहरूलाई, उनीहरू भन्दाखेरि चाहिँ आफूलाई चीनमुखी भन्छन्। अब यो चीनमुखी सरकार आएपछि भारतलाई शङ्का भयो, ऊ सरकार ढाल्न खोज्दैछ। अब एकछिनलाई मानौँ भोलि फेरि भारतमुखी आउला, भारतमुखी आउने
अनि यो भारतले ढालेको सरकारबाट आएको व्यवस्था अथवा भनौँ राज संस्था फर्क्यो भने चाहिँ त्यसले नेपाली जनताको हित गर्छ?
होइन, त्यसले हित गर्दैन। एउटा चाहिँ के हो भने विदेशको माध्यमबाट, विदेशको मध्यस्थमा विदेशबाट राजतन्त्र फर्केर आयो भने त्यो नेपालका लागि अहित हुन्छ। र एउटा के
पूर्व राजा ज्ञानेन्द्र शाह त अहिले अन्तर्राष्ट्रिय समुदाय गुहार्दै हिँडिरहेका छन् नि।
होइन, अन्तर्राष्ट्रिय सम्बन्ध गुहार्नु भनेको संसार भन्नुहोस् न, तपाईँको यही काश्मीरका कुरामा चीनले पनि भनेको छ, पाकिस्तानले पनि भनेको छ, पाकिस्तानको परराष्ट्र मन्त्री त संसार घुम्न हिँड्यो। र अहिलेको सानो चाहिँ संसार सानो भएको छ, म एक्लै मात्रै चल्छु भनेर चलिँदैन, संसारसित सम्बन्ध राख्नुपर्छ। तर के को आधारमा भन्दाखेरि यो देशको राष्ट्रियतामा तलमाथि नपर्ने गरी मात्रै सम्बन्ध राख्नुपर्छ। यी माओवादी अथवा जसले 8 दलमा 12 बुँदे दिल्ली सम्झौता गरे तिनीहरूले चाहिँ यो देशको अहितमा गरे। म के भन्दैछु भने 40 बुँदे माग 51 सालमा बाबुराम भट्टराईले राख्दाखेरि त्यो 40 बुँदे मागका लागि 17,000 मान्छे मरे। त्यो माग राख्ने पार्टी र सरकारमा आएपछि पहिलो काम त 40 बुँदे माग पुरा गर्नु पर्यो नि। टनकपुर सन्धि खारिज गर्नु पर्यो, असमान सन्धि सम्झौता खारिज गर्नु पर्यो, गोर्खा भर्ती केन्द्र खारिज गर्नु पर्यो, तमाम राष्ट्रवादी माग थिए।
नागरिकता खारिज गर्नु पर्यो। तर तिनै मान्छे सरकारमा आएपछि पहिलो काम नागरिकता बाँड्ने गरे। त्यसैले मैले के भन्दैछु भने यिनीहरूको भन्ने र गर्ने अलग कुरा हुन्। र यो के का लागि आएका त भन्दाखेरि नेपाललाई समाप्त गर्न आएका। पुष्पकमल दाहाल आफ्ना कुरामा उनी पक्का छन्। उनले के भने, म नेपालको झन्डा फेरिदिन्छु, झन्डा फेरिदिन्छु भनेर देश समाप्त गरिदिन्छु भने होइन। नर नेपाली जनताले के भने, झन्डा फेरिदिन्छु भन्ने मान्छेलाई पनि विश्वास गरेर भोट हाले। तर भोट हाल्दा पनि यत्रो दुई तिहाईको सरकार आउँदा पनि भ्रष्टाचार बाहेक केही पनि भएन। त्यसैले नेपालका लागि नेपालीले के भन्नु भने यो भ्रष्टाचार भन्ने महारोग नेपाललाई लाग्यो। यो महारोगको जबसम्म तपाईँ उपचार गर्नुहुन्न, जस्तो सुकै सरकार संविधान बनाउनुहोस्, जस्तो सुकै व्यवस्था ल्याउनुहोस्, यो महारोग निको नपारी गर भने यो देशको व्यवस्था टिक्दैन।
भ्रष्टाचारको कुरा त अगाडि बढाउनु भयो, तर पछाडि त तपाईँहरूले राजा फर्काउने नै फेरि ल्याउनु भएको रहेछ।
होइन राजा भन्यो भने हामीहरूले के भन्यौँ भने, अघि मैले भन्दै थिएँ, यो हाम्रो भूराजनीतिक अवस्था अनुसार राष्ट्राध्यक्ष चुनावमा जाने राष्ट्राध्यक्ष हुँदैन। नेपालमुखी पार्टी भइदिएको र त्यो पार्टीको मान्छे चाहिँ यो देशको राष्ट्राध्यक्ष भइदिएको भए यहाँ राजाको जरुरी थिएन।
पृथ्वीनारायण शाहको वंशजै भनेपछि त्यहाँ त राजा नै आउनु।
होइन, राजा भनेन, हामीले नामाकरण गरेका छैन। हामीले के भन्यौँ भने नेपालको भूराजनीतिक अवस्था अनुसार यहाँको राष्ट्राध्यक्ष चुनावमा गएको राष्ट्राध्यक्ष हुँदैन। उदाहरणलाई 62-63 साल पछाडि 12-13 वर्षमा 15-16वटा सरकार फेऱ्यौँ। यो दुई तिहाईको सरकार पनि खुट्टा हल्लिन थाले, सिङ्गापुर र तपाईँ दुबई जानुपर्न थालिसक्यो सरकार टिकाउन। यसको अर्थ के हो भने यहाँ राष्ट्राध्यक्ष चुनावबाट आउँदाखेरि तिनवटा राष्ट्रपति हामीले भोग्यौँ, एउटा काङ्ग्रेसको भोग्यौँ, दुईटा चाहिँ तपाईँको कम्युनिस्टका भोग्यौँ। ती राष्ट्रपति यो देशका राष्ट्रपति भनेर जब मैले मानो मानेन, काङ्ग्रेस आयो काङ्ग्रेसको राष्ट्रपति, कम्युनिस्ट आयो कम्युनिस्टको राष्ट्रपति, देशभरिका जनताले यो मेरो राष्ट्रको प्रमुख हो भन्ने माने मानेनन् नि। र यिनीहरूलाई जस्तो हाम्रो देशकै अवस्था अनुसार अवस्था जस्तै मिल्ने सिक्किम थियो, नेपाल जस्तै अवस्थामा लोकतन्त्र आयो, नेपाल जस्तै संविधान सभा बनाउँछु भने त्यहाँ पनि राजा थिए, राजाले जनताको अधिकार समाप्त पारे भने राजा बिदा गरे, तर त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ भनेको अहिले एकजना प्रदीप गिरीको कुरो आइरहेको छ। प्रदीप गिरीले के गरिरहेका छन् भने भारतले चाह्यो भने नेपाललाई सिक्किम बनाउँछ, भुटान बनाउँछ, हालसालै भने।
हालसालै त्यो भन्नु,
अब त्यो सिक्किम र भुटान बनाउने शक्ति चाहिँ को हो त भन्दाखेरि यही 12 बुँदे दिल्ली सम्झौता गर्ने शक्ति हुन्। त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि चाहिँ माओवादीले गर्यो। त्यो माओवादीको नेता को हुन् भन्दाखेरि पुष्पकमल दाहाल हुन्।
त्यसमा अरू दलहरू पनि छन् नि।
अरू दल पनि सामेल भए, तर काङ्ग्रेसमा अहिले विवाद छ। आधी मान्छे काङ्ग्रेस के भन्छन् भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा अधिकारविहीन राजा हुनुपर्छ भने। धेरै मान्छेले बिपीको सिद्धान्त भन्छ नि, बिपीलाई भन्नु न, बिपीले
शशाङ्क कोइरालाले त अहिले पूर्व राजाले भेटेको कुरा पनि छ नि।
त्यो पनि सुन्छु म हल्ला, अब म अधिकारी भन्न सक्दिनँ। अब मैले के भन्दैछु भने अघि मैले नेपालका लागि नेपालीले कस्तो राजा त भन्दाखेरि संसद अन्तर्गतको राजा। यहाँ दुईटा एक्सट्रिम आइरहेका छन्, एउटा शक्तिशाली राजा भनेर हिँडेको छ केही मान्छे, केही मान्छे चाहिँ एकदम निर्बाध रूपमा गणतन्त्र भनेर हिँडेको छ। त्यो दुइटैले नेपालको हित गर्दैन। गणतन्त्र पनि उदाहरण हेर्दाखेरि अहिलेसम्म यसले सकारात्मक लक्षण देखाएन, त्यसले पनि परिणाम राम्रो आएन। 30 वर्ष राजाको सक्रिय नेतृत्वमा चल्दा पनि यो देशले परिणाम राम्रो भोगेन। त्यसैले हामीहरूले के भन्यौँ भने संसद अन्तर्गतको स्थायी संरचना भन्यौँ, त्यसलाई राजा पनि हामीहरूले भनेका छैनौँ, त्यो त्यही संसदले तय गर्छ। त्यसलाई राष्ट्राध्यक्ष भन्न सकिन्छ, देशको प्रमुख भन्न सकिन्छ, अथवा होइन राजै भनौँला। तर त्यसको एउटा पूर्व शर्त चाहिँ के हो भने त्यसले राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन, प्रयोग गर्नु हुँदैन, त्यो एकताको प्रतीक भएर बस्नुपर्छ। त्यसको चाहिँ तपाईँको चाहिँ आउँदा चाहिँ भविष्यका चाहिँ उसमा राष्ट्राध्यक्षको निर्णय गर्ने के हो त भन्दाखेरि चाहिँ त्यसले पनि संसदले नै गर्नुपर्छ। त्यस्तो गरियो भने अहिले थाइल्यान्ड हेर्नुहोस्, चाहिँ बेलायत हेर्नुहोस्, तपाईँको अरू देश चाहिँ तपाईँको चाहिँ धेरैवटा त्यस्ता देश छन् जहाँ चाहिँ जापान छ, जहाँ जहाँ राज संस्था छ, अधिकार नभएको राज संस्था छ, त्यो देश विकास भएका छन्। तर जहाँ चाहिँ त्यो पनि शक्तिशाली राजा भएर आए त्यो चाहिँ के भने राज संस्था पनि गएको छ, देश पनि दुरो अवस्थामा गएको छ। त्यसैले नेपालका लागि नेपालीले हामीहरूले के भन्यौँ भने संसदको निर्णय मान्ने, संसद अन्तर्गतको त्यसको उत्तराधिकारको निर्णय गर्ने अधिकार पनि संसदलाई नै हुनुपर्छ। र अहिलेको जस्तो 844 को संसद होइन, 100 भए यो देशमा संसद पुग्छ। र अर्को नेपालका लागि नेपालीले हामीहरूले के भन्यौँ भने प्रधानमन्त्री प्रत्यक्ष इलेक्टेड हुनुपर्छ, संसद अन्तर्गतको राजा अधिकारविहीन, प्रत्यक्ष चाहिँ निर्वाचित प्रधानमन्त्री, त्यसले विज्ञबाट जोसँगबाट पनि उसले मन्त्री परिषद गठन गर्न पाउनुपर्छ। संसद सदस्य 100 जना मात्रै हुनुपर्छ, ती 100 जना मान्छेले ऐन कानुन बनाउने काम मात्रै गर्नुपर्छ। भनौँ भने मात्रै यो देशको समस्याको समाधान हुन्छ। होइन भने अहिले चाहिँ तपाईँको 12-13 वर्षको प्रयोग हेर्दा यसले सकारात्मक लक्षण देखाएन। अब यो दुई तिहाई हुँदा पनि देखाउँदैन एकछिनलाई भन्नुहोस् न। अहिले दुई तिहाई भनेको त यो यति शक्तिशाली दुई तिहाई हो, बहुमत भनेपछि यसले लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक अरू जम्मै गर्न सक्छ यो दुई तिहाईले।
बहुमत प्राप्त छ।
यो दुई तिहाईले पनि गर्न नसकेपछि अब यो व्यवस्था त कसरी काम लाग्छ? यी व्यवस्था, यी पार्टी, यिनीहरूका लागि काम गरौँ। त्यसैले हामीहरूले के भन्यौँ भने यो तिनटै चिजको विकल्प अब नेपाली जनताले यो पार्टी, यी संविधान, यो चाहिँ तपाईँको चाहिँ के हो भने नेता, यी तिनटै चिजले यिनीहरूको त उद्देश्य के मात्रै रहेछ भने अकुत रूपमा कमाउने, भ्रष्टाचार मात्रै गर्ने। अहिले बालुवाटारको जग्गाको चाहिँ तपाईँको छानबिन हुँदैन, वाइट बडीको संसदीय समितिले दिएको 4 अरब 35 करोड भ्रष्टाचार भयो, छानबिन हुँदैन।
धेरैले आत्महत्या गरिसकेका छन् यस बिचमा।
देशका ठुल्ठुला भ्रष्टाचार, पुष्पकमल दाहालले मैले अभियोग लगाए 34 अरब खाए भने, मैले भने होइन, बाबुराम भट्टराईले भने, उनले के भने एनसेलको पैसा पुष्पकमल दाहालले खाए, त्यसपछि क्यान्टनमेन्टको पैसा खाए,
अब तपाईँहरूले भने जस्तो व्यवस्था स्थायी संस्था यहाँ आउने हो भने कारबाही हुन्छ त?
कारवाही हुन्छ। हामी नै भन्दैछौँ नि, पञ्चायत एउटा आयोग बनाउनुपर्छ, जनताले नागरिकले पत्याएका मान्छे, इमान्दार मान्छेको।
कसरी हुन्छ?
त्यो आयोगले पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाफदेहीका पदमा बसेका, विशेष गरी राजनीतिज्ञको जम्मैको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। जो सम्पत्ति छानबिन गर्दा ऊ खरो उत्रियो, उसले भ्रष्टाचार गरेको देखिएन, ती मान्छेलाई राजनीति गर्न दिनुपर्छ।
प्रचण्डलाई पनि कारबाही हुन्छ?
जम्मैलाई कारवाही हुन्छ। 34 अरब छ उनको त फाइल, अहिले त 21 अरब चाहिँ दुबईमा आएको हल्ला चलिरहेको छ। हो नहोला, म भन्दिनँ फेरि, तर छानबिन त गर्नु पर्यो नि। अभियोग त लायो नि। अहिले त्यसलाई भन्नु, हरेक नेतालाई नेपाली जनताले भ्रष्ट भनो, भ्रष्ट भनो नि। भ्रष्ट भनेपछि यी भ्रष्ट होइन भन्नलाई त अब कसी त लाउनु पर्यो। जस्तो उदाहरण हेर्नु, पौराणिकमा रामलाई उनले सीता फिर्ता ल्याएपछि के अभियोग लगायो भने अर्काले लगिसकेकी सीता ल्यायो रामले भन्ने अभियोग लाग्यो।
हजुर,
अब त्यो अभियोगबाट रामले सफाइ लिनु पर्यो। उनले के भने अग्नि परीक्षामा हाले सीतालाई, सीता चोखी छन्, त्यसैले के हो भने मैले यहाँ फिर्ता लागा, होइन भने अग्नि परीक्षामा यिनी चाहिँ के हो भने अर्कासित बिटोलिएकी भए यिनी डर्छिन् भनियो। अग्नि परीक्षामा हाल्दा सीता खरो उत्रिन्। एकछिनलाई मानौँ हाम्रा नेता भ्रष्टाचार छैनन्, बाबुरामले भट्टराईले भने बमोजिमको पनि क्यान्टनमेन्टको पैसा नि खाएका छैनन्, एनसेलको पनि खाएका छैनन् भने एउटा आयोग बनाएर देखाइदेऊ न त।
छैन।
आयोग बनाऊ पञ्चायतकालदेखि, फेरि मैले पञ्चायतको भनिराखेको छैन, र अहिले खड्ग ओली कालसम्म जम्मै राजनीतिको एकचोटि सम्पत्ति छानबिन गरौँ। किन यो गर्दैन त सरकार? त्यो नगर्नुको पछाडिको कारण के हो भने यिनीहरूले अकुत भ्रष्टाचार गरेका छन्। यिनीहरूले चाहिँ तपाईँको संसारमा स्विजरल्यान्डमा पैसा राखेका छन्, पानामामा पैसा राखेका छन्, भेनेजुएलामा पैसा राखेका छन्।
त्यो प्रमाणहरू छ तपाईँसँग?
अब त्यो त छानबिन गरेपछि आउँछ, पत्र पत्रिकाले छापिराखेको छ, सञ्चार माध्यमले भनिराखेको छ। भारतको भन्नुहोस् न, तपाईँको जो उसलाई चाहिँ तपाईँको उसमा पैसा हुँदाखेरि भारतको र नेपालका दुइटै राजनीतिको पत्र पत्रिकामा आयो, नेपालका नेता र उच्च ओहदाका मान्छेको विदेशमा पैसा छ भनेर। भारतले छानबिन गर्यो, नेपालले छानबिन गर्नु नपर्ने। जब चर्चा आउँछ समाजमा, तपाईँ हामी जस्ता मान्छेले यो कुरो गर्न थाल्छौँ, त्यो कुरो गर्न थाले त्यसको छानबिन त गर्नु पर्यो नि। सरकार किन गर्दैन? दुई तिहाईको सरकार। यसको अर्थ के हो भने यो छानबिन गऱ्यौँ भने हामी पस्छौँ, हामीहरूले अकुत भ्रष्टाचार गरेका छ, त्यही कारणले उनीहरू छानबिन गर्दैनन्। होइन भने संसदीय समितिले 4 अरब 35 करोड वाइट बडीमा हो भन्दा किन छानबिन हुँदैन? बालुवाटारको जग्गा यत्र आइराखेका छन्, जग्गा मिलाइदिए गरिदिए बापत मात्रै 23 रोपनी जग्गा लिएको भन्ने आइरहेको छ, किन कारवाही हुँदैन? त्यसको अर्थ के हो भने यिनीहरूको उद्देश्य नै यो देशलाई भ्रष्टाचारबाट तबाह गरेर यो देशलाई सिक्किमीकरण गर्ने, जुन प्रदीप गिरीले केही समय अगाडि भनेको कुरो र यिनीहरूको कुरो के हो भने एकै ठाउँ मिल्छ। प्रदीप गिरी पनि हुन् 12 बुँदे दिल्ली सम्झौता गर्ने मध्येको, एउटा एक
उहाँले आफैले भन्नुभएको छ, फेरि यो अभिव्यक्ति दिनुभएको छ।
दिनुभएको छ र उद्देश्य त के रहेछ त भने यो चाहिँ के हो भने नेपाललाई सम्पन्न गराउने, लोकतन्त्र ल्याउने, जनतालाई अधिकार सम्पन्न बनाउने, विकास बनाउने होइन, यो देशलाई सिक्किम बनाइदिने, यो देश विलय गरिदिने,
अब अहिले पछिल्लो समय अघि बाबुराम भट्टराईजीको यहाँले कुरा निकालिरहँदा बाबुराम भट्टराई नेतृत्वको भनौँ, उपेन्द्र यादव बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टी र अब सीके राउतको पार्टीबिच एकता हुने कुरा आइरहेको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको?
यो स्वाभाविक हो। यो बाबुराम भट्टराई भन्ने यस्ता मान्छे हुन्, यी चेसका प्यादा हुन्। हिजो यो प्यादालाई माओवादीले प्रचण्डले चलाए, उनी जनसरकार प्रमुख भए। जनसरकार प्रमुखका नाममा 17,000 मान्छे मारियो। त्यतिखेरको सरकार माओवादीको सरकार प्रमुख बाबुराम हुन्। त्यही बाबुराम छोडेर अहिले निस्के। अब के हो भने यसको तपाईँको भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ नि। अब त्यही आफ्नो जहाँ सङ्गत छ नि, जहाँबाट चलेका मान्छे हुन् ती जान्छन्, स्वाभाविक हो नि। त्यसपछि फेरि आदेश दियो, उनी चाहिँ नेकपामा आइज भनेर नेकपामा आउँछन्। त्यो चेसको प्यादा आफै चल्दैन, त्यो चेसको प्यादा अरूले चलाउँछ। जुन जुन घरमा लगेर राखिदिन्छ त्यो प्यादा, त्यो त्यही घरमा भइनुपर्छ त्यसले। त्यही काम अन्तर्गत उनी हिजो माओवादीका बेलामा जनसरकार प्रमुखको प्यादा भएर आएर बसे, त्यसपछि अर्को ठाउँ उहाँलाई खटाइयो, अर्को ठाउँ गए। अब अहिले जहाँ जहाँ खटाउँछन् त्यही त्यही जान्छन्। र यो देशको दुर्भाग्य चाहिँ यस्ता खालका नेता जो नेपालका लागि नेपालीबाट चलिँदैनन्, विदेशका लागि चल्छन्। र एउटा तपाईँले प्रश्न गर्नुहोला, तपाईँले नेपालका लागि नेपाली किन नाम राख्नुभयो? यसको पछाडिको कारण छ। अहिलेसम्म हाम्रा नेता विदेशीका काम मात्रै गरे, हामी नेपाली विदेशका मात्रै भयौँ। छोरो जन्मियो बेलायत गयो, छोरो जन्मियो भारतीय सेनामा गयो, 12-14 वर्ष यिनीहरू जेल बसे भने यिनीहरू पनि विदेशीका रहेछन्। त्यसैले हामीहरूले के भन्यौँ भने नेपाली हरेकले नेपालका लागि काम गरौँ न। संसारको देश त्यही देशका नागरिकले बनाए, जापान जापानका नागरिकले बनाए, दक्षिण कोरिया दक्षिण कोरियाका नागरिकले बनाए, अमेरिका अमेरिकाका नागरिकले बनाए, पहिले हाम्रो देश बनाऊ भन्ने भावना अन्तर्गत यो नेपाली पहिले नेपालका लागि हुनुपर्छ। यी नेता चाहिँ के का लागि रहेछन् भने विदेशीका लागि रहेछन्। त्यसैले हामीले भावनात्मक रूपमा त्यसै यो नाम राख्यौँ न, यसको ठुलो अर्थ छ, नेपालका लागि नेपाली भइदिउँ न। प्रचण्डले पनि नेपालका लागि नेपाली भइदिया भए हुन्थ्यो, अहिले प्रधानमन्त्रीले पनि नेपालका लागि नेपाली भइदिया भए हुन्थ्यो। नेपाली चाहिँ हो तर अरूका लागि। किन 40 लाख नागरिकता बाँड्छ, नागरिकता दिन्छ, नेपाली जनताका समस्याका कुनै पनि उसलाई सरोकार छैन। आराम गर्न तपाईँको चाहिँ उसमा जानुपर्छ सिङ्गापुर। यी कम्युनिस्ट 14 वर्ष जेल बसेका मान्छेको हैसियत यही हो। त्यसैले अहिले त नेपाली के भन्न थाले भने 1000 राजा पाल्नुभन्दा एउटा राजा पाल्नु हामीहरूलाई सस्तो पर्छ।
अब यसमा केही समय अगाडि भारतीय जनता पार्टीको प्रभावशाली नेता सुब्रमण्यम स्वामी यहाँ आएर जानुभयो, नेपाल आएर जानुभयो। उहाँले भारत र चीनको ग्रिन सिग्नल भइसकेको पनि भन्नुभयो। अब त्यो अवस्थामा राजसंस्था अब यहाँ फर्किँदै हो?
अब मैले अघि भने नि, यी नेता यी व्यवस्थासँग चीन र भारतको असन्तुष्टि देखिन्छ, असन्तुष्टि व्यक्त गरेका छन्।
नेपालमा राजसंस्था फर्काउनको लागि हजुर
है, राज संस्था भनेको छैन मैले। अब राज्य राज्यको बिचमा चाहिँ कुनै माया ममता हुँदैन। नेपाली जनताले दुःख पाउन्, नेपाली जनता जहाँसुकै जाउन्, भारत र चीनसँग सरोकार छैन। अहिले यो व्यवस्थाले भारत र चीनको स्वार्थमा धक्का पार्ने काम गरेको कारणले उत्तर र दक्षिण यिनीहरूको विरुद्धमा छन्। त्यही कारणले प्रधानमन्त्री सिङ्गापुर गए चीनलाई कन्भिन्स गराउन, पुष्पकमल दाहाल दुबई भारतलाई कन्भिन्स गराउन गए।
एक भएका छन् अहिले भारत र चीन। हजुर,
अब कन्भिन्स भए कि भएन म भन्न सक्दिनँ, तर एउटा चाहिँ के थाहा छ भने यी भाडाका मान्छे हुन् भन्ने चाहिँ दुइटै देशलाई थाहा छ। भाडाका मान्छे मै भन्दाखेरि मेरो काम गरिदिन्छु पनि भन्छन्, अर्को आउँदा अर्कैले गरिदिन्छन्। भाडाको मान्छेले त जसले बढी ज्याला दिन्छ। अब यहाँ नेपालमा समस्या के हो भने पश्चिमाले 1 रुपियाँ दिँदा 110 रुपियाँ हुन्छ, भारतले 1 रुपियाँ दिँदा 1 रुपियाँ 60 पैसा हुन्छ। नेपालको समस्या त्यही हो। र मलाई चीन र भारतले अझ पनि यिनीहरूलाई भर गर्छ भन्ने हो भने योभन्दा ठुलो दुर्भाग्य यी दुइटै देशका लागि। हामीले त दुःख पाउँछौँ पाउँछौँ, र यो सरकारले नेपाललाई अफगानिस्तान बनाउँदैछ। अब यो अफगानिस्तानबाट नेपाललाई बचाउने हैसियत मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारतसँग छ। नेपाली अहिले भन्नुहोस् न, तपाईँको यो ऊ छ नि, तपाईँको उसमा युद्ध भइराखेको छ नि, त्यो ठाउँ त दुःख पाए। अब नेपालीले चीन र चाहिँ ऊ भयो भने त दुःख पाउँछ। त्यसैले अहिले नेपालको विषयमा चीन र भारत सशङ्कित छन्, उनीहरू गहिरो रूपमा हेरिराखेका छन् र त्यो हेर्दाखेरि नेपालीलाई हित हुनुपर्छ। र अघि पनि मैले भने र अहिले पनि भन्छु, नेपालको समस्याको समाधान नेपालभन्दा बाहिर गरियो भने त्यो फेरि दुर्भाग्य हुन्छ। र केही मान्छेबाट म सुन्दैछु, राज संस्था र हिन्दू राज्य यही संविधान अन्तर्गत काङ्ग्रेस र कम्युनिस्टले ल्याइदिने, दुई तिहाईको कम्युनिस्ट सरकारले ल्याइदिने भन्ने पनि म सुनिरहेको छु।
त्यो सम्भव छ?
त्यो काम गरियो भने अरू दुर्भाग्य हुन्छ। किन दुर्भाग्य हुन्छ? हिजो पञ्चले राजाको जय भनेर 30 वर्ष लुटे, अब यिनीहरू फेरि राज संस्था ल्याइदिएर राजाका जय। त्यो अवस्थामा के हुन्छ भने नयाँ भ्रष्टलाई कारवाही हुन्छ, न रोजगारी हुन्छ, न त चाहिँ 100 जनाको कुरो हुन्छ। यो सिस्टमले त तपाईँ काम गर्दै गरेन, यसले फङ्सनै गरेन नि। त्यसैले नेपालको समस्याको समाधान यहाँभित्र बसेर के हो समस्या, के हो त्यसको समाधान खोज्नुपर्छ। समस्या के भन्दाखेरि संसद ठुलो भयो, यो संविधान मिलेन, पार्टीको उद्देश्य मिलेन, पार्टी गलत बाटोमा लागे, नेता गलत बाटोमा लागे, नेपालीको हितभन्दा विदेशीको हित हेर्न थाले, ती जम्मैको विकल्प खोजियो। यो नेपाल र नेपालीको हितमा हुन्छ होइन, आफ्नो दुहुनो मात्रै सजाउने काम गरियो भने यसले के हो भने स्थायी समाधान दिँदैन। नेपाल फेरि के हो भने एकचोटि द्वन्द्वमा जान सक्ने सम्भावना बढिरहेको छ।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा नेपालको लागि नेपाली अभियानले चाहिँ अबको दिनमा के कस्ता कार्यक्रम गर्दैछ?
अब के गर्दैछ भने हामीहरूले भन्नुहोस् न, सुर्खेतमा केही दिन अगाडि कार्यक्रम गऱ्यौँ, दाङमा गऱ्यौँ, लमैमा गऱ्यौँ, बुटवलमा गऱ्यौँ। अबको कार्यक्रम हामी 7 गते बसन्तपुरमा, अहिले हिमाल चाहिँ ठेक्का दिने, विभिन्न जसले लिन्छ त्यसलाई ठेक्का दिने भन्ने एउटा सरकारले विधेयक ल्याउँदैछ। त्यो विधेयकको विरुद्धमा र मेलम्ची खानेपानी 30 वर्षमा पनि अहिलेसम्म पुरा हुँदैन र विदेशको ऋण ल्याएर यहाँ चाहिँ तपाईँको भ्रष्टाचार गर्ने, दुनो गाई बनाउने गरेका छन्। त्यो दुईटाका लागि हामी बसन्तपुरमा भदौ 7 गते 12 बजे सार्वजनिक सुनवाई गर्दैछौँ। त्यसमा मेलम्ची खानेपानीका विज्ञ, जसलाई यो मेलम्ची खानेपानीमा भएको भ्रष्टाचारको थाहा छ, त्यसमा भएको अनियमितता थाहा छ, त्यस्ता मान्छेले पनि त्यहाँ आएर त्यसलाई बोलिदिनुहोस्, नेपाली जनतालाई जागरुक गराइदिनुहोस्। र नेपालको हिमाल विदेशीलाई ठेक्का दिने, यो सिँगासिँगै देश चाहिँ बेच्न नसक्ने, टुक्रा टुक्रा गरेर जुन देश बेच्ने फर्मुला ल्याएको छ त्यो ठिक हो अथवा बेठिक हो, त्यस विषयमा पनि छलफल गर्ने हामी सार्वजनिक रूपमा एउटा सार्वजनिक सुनवाई भदौ 7 गते 12 बजे बसन्तपुरमा गरेका छौँ। अर्को, अब व्यापक रूपमा हामीहरूलाई जनताहरूले, नागरिकहरूले के दियोस् भने तपाईँहरू सशक्त आन्दोलन गर्नुहोस्। त्यो सशक्त आन्दोलनले यो व्यवस्थै विस्थापित गरोस्।
तर स्थायी संस्थाको पक्षमा त साथ दिएका छैनन् नि तपाईँहरूको।
होइन, स्थायी संरचना त्यसमा पनि साथ दिएका छन्, तर बढी साथ केमा छ भने भ्रष्टाचारमा। त्यसैले हामी असोज 4 गते 12 बजे माइतीघर मण्डलामा व्यापक जनविरोध, विरोध प्रदर्शन र सभाको हामी आयोजना गर्दैछौँ। असोज 4 गते 12 बजे तपाईँहरू जम्मै नेपाली दाजुभाइ जो यो व्यवस्थाप्रति, यो भ्रष्टाचारको कुराप्रति, नेपालको जुन राष्ट्रियता क्षीण भइराखेको छ, निर्बाध रूपमा नागरिकता बाँडिराखेका छ, त्यस्ता मान्छेहरूलाई असोज 4 गते 12 बजे माइतीघर मण्डलामा आउन अनुरोध गर्छौँ। र त्यही जुलुसबाट हामी एउटा के हो भने देशभरिमा केही नयाँ कुरा घोषणा पनि के हो भने त्यही सभामा हामी गर्छौँ।
कस्तो कस्तो किसिमको
अब त्यो चाहिँ त्यही सभाको बेला आउँछ, केही नयाँ कुरा हामी केही त्यहाँ भन्न सक्छौँ।
भ्रष्टाचारको कुरा?
होइन, धेरै देशकै कुरो भन्नुहोस् न, त्यो चाहिँ हामी सार्वजनिक रूपमा त्यही दिन भन्छौँ। त्यसैले सम्पूर्ण चाहिँ तपाईँको देशवासीका लागि, सम्पूर्ण देशभरिका नागरिकका लागि तपाईँ असोज 4 गते 12 बजे माइतीघर मण्डला, भदौ 7 गते शनिबार यो चाहिँ बसन्तपुरमा वाइ उसको के अरे तपाईँको मेलम्ची खानेपानी र हिमाल चाहिँ जुन बेच्ने एउटा सिद्धान्त सरकारले ल्याउँदैछ त्यसको विरुद्धमा त्यो राम्रो पनि हो भने राम्रो भन्ने पनि आइदिनुहोस्, नराम्रो भन्ने छ भने नराम्रो भन्ने पनि आइदिनुहोस्। त्यसमा हामी के हो भने सार्वजनिक सुनवाई गर्दैछौँ। र भदौको दोस्रो हप्ता झापामा बृहत रूपमा के हो भने हाम्रो आमसभा हुँदैछ।
हस्
झापाका चाहिँ साथीहरूले तमाम रूपमा त्यहाँ सङ्गठन गरेर भदौको दोस्रो हप्ता हामी झापामा पनि जाँदैछौँ। र यो क्रम के हो भने देशभरि चलेको छ। अहिले देशभरि नेपालका लागि नेपालीको सङ्गठन विस्तार भइरहेको छ। हामी पनि हिँडिरहेका छौँ। अहिले सुरेन्द्र भण्डारी झापामा हुनुहुन्छ यही कामका लागि। र हामी नेपाली जनतालाई इच्छुक लागेर बसे भन्ने छैन, हामी हाम्रो काम गरिरहेका छौँ। तर जो यो राम्रो काममा नेपाली जनताको सहयोग पनि हामीहरूले के हो भने अपेक्षा गरेका छौँ।
हस्, यहाँलाई समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।